दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदाझै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। आन्दोलन सहकारी पीडित र सरकारबीच सघन छलफल, के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी आजकी भिडियोमा दिनेछौँ। प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि 64 दल दर्ता, एमाले बाँकी रहेको खुल्लासा। जनमत पार्टीले प्रधानमन्त्रीलाई बुझायो 12 बुँदेमा के के रहेको छ त त्यसभित्रमा यसमा जानकारी दिनेछौँ। टिओबी बारे प्रहरी अनुसन्धान, तेन्जिङ बाहेक कोही पनि तिब्बत नरहेको खुल्लासा। विश्वकप उपविजेता दृष्टिविहीन महिला टोलीलाई प्रधानमन्त्रीको दर्शकबिन सम्मान। मध्य प्रदेशमा मंगलबार सार्वजनिक बिदा के को रहेको छ त यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। राष्ट्रपतिले काङ्ग्रेस नेताहरूलाई के भने त दर्शकबिन, यसमा सम्पूर्ण अपडेट दिनेछौँ। रासपा काठमाडौँका सभापति विष्टले फिर्ता लिए राजीनामा। अलबिदा धमेन्द्र, हिरो मात्र होइन यादका हिंसा रहनेछन् भन्दै बताएका छन्। 12 बुँदे माग बोकेर सिंहदरबार पुग्यो सीके राउतको जनमत पार्टी। राष्ट्रपतिले अध्यादेशमा निर्वाचन बाहेक अरू नसुन्दा दबावमा सरकार। प्रहरी अनुसन्धानको निष्कर्ष टिओबी बारे यस्तो खुल्लास्ता भएको छ, घुस खाएको थियो भन्दै बताएका छन्। सीमाका गतिविधि र लान्छना राजस्व चुवाट नियन्त्रण होस् भन्दै बताएका छन्। राजेन्द्र श्रेष्ठसहित नेकपामा गएका पदाधिकारी बारे यस्तो खबर आएको छ, यसमा सम्पूर्ण जानकारी दिनेछौँ। गृहमन्त्री अर्याल लुम्बिनीमा नीति कार्य दिशा तय भइसके अब नेतृत्वमा केन्द्रित हुन्छौँ, शङ्कर पोखरेलको भनाइरहेको छ। प्रतिनिधि सभाको निर्वाचन फागुन 21 मै हुन्छ, मन्त्री सञ्चार मन्त्री खरेलको भनाइरहेको छ। दिपेन्द्रको 4 विकेटमा सुदूरपश्चिमको लगातार तेर्सो जित। केपी ओलीको विकल्प छैन, प्रतिनिधिले पत्ताए ईश्वर कमरेड बारे भेट्नुपर्छ भन्दै भीम रावलले यस्तो बताएका छन्। अबको 6 महिनापछि प्रचण्ड र माधव नेपाललाई अध्यक्षमा दर्शकबिन दिनेछौँ भन्दै नारायण काजी श्रेष्ठले यस्तो बताएका छन्। जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त भवनबारे ठुलो खुल्लासा भएको छ, संसद भवनबारे यसमा सम्पूर्ण जानकारी दिनेछौँ। म अराजक होइन, महेश बस्नेतको भनाइरहेको छ। नयाँ दिल्ली धुवाको चपेटमा, हावाको गुणस्तर खतरनाक। एनपिएलमा लगातार तेर्सो जित निकालेपछि के भन्छन् सन्दीप लामिछाने, यसमा सम्पूर्ण अपडेट आजकी भिडियोमा दिनेछौँ। जेनजी आन्दोलन घाइते हेल्प डेस्कमा 10 स्वयंसेवक। अब आउने संसदको बैठक नयाँ भवनबाटै बस्ने गरी काम भइरहेको छ, कुलमान घिसिङको भनाइरहेको छ। सरकारद्वारा विशेष आर्थिक क्षेत्र मापदण्ड खारेज। बस पार घटना 500 सापट्टि फिर्ता नगरेपछि होटेलका भान्साले हत्या गरेको खुल्लासा। प्रधानमन्त्रीले फोन संवाद पनि गर्न नचाहेपछि जेनजी समूहहरूको यस्तो आक्रोश रहेको छ। दर्शकबिन रवि लामिछाने बारे के कस्तो समाचार आइरहेको छ, अदालतले कस्तो फैसला गर्दैछ, यसमा सम्पूर्ण अपडेट दिनेछौँ। यी यस्तै सयौँ महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबर तर्फबाट। सरकारले सहकारी क्षेत्रका समस्या समाधान गर्न पीडित तथा सरकारवालासँग समान्तर छलफल जारी राखेको छ। सहकारी समस्याको कारण अर्थतन्त्र नै प्रभावित भएपछि सरकारले यस क्षेत्रको समस्या समाधान गर्न सम्बन्ध पक्षसँग निरन्तर छलफल गर्दै आएको छ। पछिल्लो समय समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले सहकारी ठगलाई जेल बाहिर निकाल्ने भूमिका खेलेको भन्दै सहकारी पीडितले शुक्रबारदेखि आन्दोलन सुरु गरेको छ। सोही आन्दोलनमा पीडितले समितिको कार्यालय घेराउ तथा गेट तोडफोड गरेको थियो। पीडितको आन्दोलन जारी रहेपछि सरकारले आइतबार सार्वजनिक रूपमा पीडितलाई छलफलका लागि आह्वान गरेको थियो।
सरकारको सोही आह्वान आधार बनाई पीडितको एक समूह भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा छलफल जारी राखेका छन्। उनीहरूले आन्दोलनको कार्यक्रमलाई पनि निरन्तरता दिएका छन्। सरकारसँग छलफल भइरहेको र सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्षले भने छलफल जारी रहेको छ, सहमति भएको छैन। अभियानलाई सरकारले आन्दोलन भन्दा पनि छलफलमा आएर समाधान खोज्ने भन्दै बोलाएका थियौँ। अभियानसँग मन्त्रालयले पटक पटक छलफल गरी समस्या समाधानका लागि प्रयास गरिरहेको मन्त्रालयले जनाएको छ। त्यसका लागि सरकारले पछिल्लो समय सहकारी पीडितका लागि सम्बोधन गर्ने गरी अध्यादेश समेत ल्याउने काममा अघि बढेको मन्त्रालयले जनाएको छ। सहकारी ऐन 2074 र नियमावली 2075 बमोजिम सहकारी बचतकर्ताको निक्षेप रकम सुरक्षाका लागि निष्पक्ष तथा कर्जा सुरक्षण कोषमा आबद्ध गराउने प्रक्रिया सुरु भएको मन्त्रालयले जनाएको छ। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचन परेकजनका लागि 64 दल दर्ता भएको छ। निर्वाचन आयोगका अनुसार सोमबार साँझसम्म 64वटा दलले निर्वाचन परेकजनका लागि निर्वाचन आयोग पुगेर दल दर्ता गरेका हुन्। प्रतिनिधि सभा निर्वाचन परेकजनका लागि यही मङ्सिर 1 गतेबाट सुरु भएको छ। यही 10 गतेसम्म निर्वाचन परेकजनका लागि दल दर्ताको समय रहेको छ। 64वटा दलमा नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा लगायतका दलहरू रहेका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका वाम दल र समूह मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले समेत निर्वाचन परेकजनका लागि दल दर्ता गरिसकेका छन्। नेकपा एमाले सहितका कतिपय दलको भने बाँकी नै रहेको छ। निर्वाचन आयोगका अनुसार सोमबारसम्म दल दर्ताको सङ्ख्या 135 पुगेको छ। यीमध्ये निर्वाचन परीक्षणका लागि दल दर्ता गरेका पार्टीले आगामी फागुन 21 गतेको प्रतिनिधि सभा सदस्यका निर्वाचनमा भाग लिन पाउने जनाएका छन्। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली तर्फको निर्वाचन कार्यक्रम अनुसार आगामी 6 माघमा उम्मेद्वारको मनोनयन पत्र दर्ताको समय रहेको छ। सोही दिन बेलुका उम्मेद्वारको सूची प्रकाशन हुने जनाएका छन्। मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको विरोधमा उजुरी दिने दिन 7 माघमा हुनेछ। 8 माघमा मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं निर्णय गर्ने जनाएका छन्। पुनः उम्मेद्वारको नामावली प्रकाशन गरिने जनाएका छन्। 9 माघमा उम्मेद्वारको नाम फिर्ता लिन सक्ने जनाएका छन्। सोही उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने र उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिने जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत पार्टीले प्रधानमन्त्री सुशीला कार्कीलाई सोमबार 12 बुँदे ज्ञानपत्र बुझाउँदै मधेस थरुहट र स्वराज आन्दोलनसँग सम्बन्धित विगतका सबै राजनीतिक सम्झौता कार्यान्वयन गर्न सरकार समक्ष माग गरेको छ। पार्टीको तर्फबाट उपाध्यक्ष जयकान्त राउत, महासचिव चन्द्र सिंह लगायतले सोमबार प्रधानमन्त्री कार्कीलाई भेटी अध्यक्ष सीके राउतको तर्फबाट माग पेश गरेका थिए। ज्ञानपत्रमा मधेसमा जारी असन्तुष्टि, राज्य षड्यन्त्रमा देखिएको विभेद तथा सङ्घीय संरचनामा भएको आक्रमण रोक तत्काल नियन्त्रण निर्णय कदम चाल्न सरकारको ध्यानाकर्षण गराएको छ। 2063-64को मधेस आन्दोलनदेखि 2072को मधेस तथा थारुहट आन्दोलनसम्म सयौंले बलिदान दिएको तर राज्यले आफ्नै हस्तक्षेपसहित 22 बुँदे, 8 बुँदे र 11 बुँदे सम्झौताहरू कार्यान्वयन नगरेको जनमत पार्टीको निष्कर्ष रहेको छ। यी सम्झौताहरूले मधेसी समुदाय, थारू, मुस्लिम, आदिवासी, जनजाति, पिछाडी वर्ग तथा अल्पसंख्यकहरूलाई समावेशी हक अधिकार सुनिश्चित गर्ने, सङ्घीयताको स्वरूप स्पष्ट बनाउने र स्वयं प्रदेशको संरचना स्थापित गर्ने आधार तयार पारेको जनमत पार्टीले स्मरण गरेको छ। तर संविधानमै प्राप्त अधिकार पनि प्रदेशहरूलाई नदिने, सङ्घीय सरकारद्वारा प्रदेश तथा स्थानीय तहमा निरन्तर हस्तक्षेप बढ्दै गएको र मधेसी समुदायमाथि हुने दमन रोक्न राज्य असफल भएको आरोप पनि जनमतको रहेको छ। जनमत पार्टीले तत्काल लागू हुनुपर्ने भन्दै 12 बुँदे माग अघि सारेको छ। सरकारद्वारा गठन गरिएको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरिएको छ। नेपाली सेना तथा सबै सुरक्षा निकायमा मधेसी समुदायको समानुपातिक सहभागिता सुनिश्चित गर्दै समूहगत भर्ती तुरुन्तै सुरु गर्न आग्रह गरेको छ। सङ्घीयता अनुरूप प्रदेशहरूको पुनः स्वयं घोषणा गरी प्रशासनिक, आर्थिक र राजनीतिक अधिकार प्रदेशलाई नै दिनुपर्ने माग पनि गर्दै आएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनमा घुसपैठ गरेको आरोपमा अनुसन्धान दर्शकबिन रहेको टिएपी समूहको साइनो फेरि तिब्बतसँग नभएको प्रहरीले निष्कर्ष निकालेको छ।
1.5 महिना लामो अनुसन्धानपछि सोमबार प्रहरीले यो समूहको फेरि तिब्बतसँग कुनै साइनो नरहेको सन्देश दिँदै आइरहेको छ। जेनजी आन्दोलनको बेला टिओबीको सक्रियतासँगै उत्तरी छिमेकी चीनले समेत नेपाल सरकारसँग यस सम्बन्धी बाहिरिएका सूचनाबारे आफूहरूले केयरफुल चलाइरहेको भन्दै छानबिनको प्रगतिबारे चासो राखेको थियो। चिनिया चासोपछि सरकारले अनुसन्धान चलिरहेको अनि छिटै सत्य तथ्य बाहिर आउने जवाब दिएको थियो। 26 असोजमा यो समूहका मुख्य व्यक्ति तेन्जिन दावा लामालाई पक्राउ गरी अनुसन्धान गरेको प्रहरीले तेन्जिङ बाहेक यसका अन्य सदस्य समेत तिब्बतीय मूलका नरहेको स्पष्ट बताएको छ। सोमबार जिल्ला प्रहरी परिषद काठमाडौँको सभाहलमा एक कार्यक्रमबीच परिषदका प्रमुख तथा एसपी रमेश थापाले टिओबी तिब्बत ओरिजिनल लेखेको टी-सर्ट लगाउने व्यक्ति पनि तेन्जिङ बाहेक अरू फेला नपरेको स्पष्ट पारेका छन्। यो समूहका अन्य सदस्यहरूले टिओबीलाई the original ब्रदर्सको रूपमा लिने गरेको पनि स्पष्ट पारेका छन्। तिब्बतीय ओरिजिनल बलको रूपमा तेन्जिङ बाहेक अरूले टी-सर्ट समेत नलगाउने गरेको पाइएको छ। उनले भने तिब्बतीयन ओरिजिनल बल्ट लेखेको टी-सर्ट लगाउने तेन्जिङ तिब्बतीयन मुला दर्शकबिन रहेको बताएका छन्। गत 23 र 24 भदौमा भएको बुलेट बाइक पड्काउँदै हिँडेको यो समूहले बाइकर्स ग्रुपकै समूह रहेको प्रहरीले बताएको छ। टिओबीको स्थापना 10 जुन 2024 भएको खुलेको परिषदका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताएका छन्। यो समूहमा 57 जना सदस्य रहेका छन्। यसका संस्थापक तथा अध्यक्ष भने अहिले प्रहरी हिरासतमा रहेको तेन्जिङ नै हुन्। यो ग्रुप गठन गर्नुको उद्देश्य भनेको मोटरसाइकल भएका साथीहरूबीच भेटघाट गरी घुम्ने र सामाजिक सेवा प्रदान गर्ने गरेको रहेको उनीहरूले बताएका छन्। यो समूह पारे 6 महिनामा उपत्यका बाहिर घुम्न जाने गरेको पाइएको छ। उपत्यकाभित्र भने शनिबार मोटरसाइकल लिएर निस्किने गरेको देखिन्छ। बाइक लिएर यो समूह मुस्ताङ 3 पटक, अपर मुस्ताङ 2 पटक, पोखरा 2 पटक, सिन्धुपाल्चोक तातोपानी 2 पटक गएको देखिएको एसपी भट्टराईले बताएका छन्। उपत्यकाभित्र भने नारायणथान डाँडा हुँदै शिवपुर, सुन्दरी जल, स्वयम्भू, गुम्बा, काभ्रे, नेपाल थोक, गोकर्ण, हरिया जाने गरेको देखिन्छ। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। मध्य प्रदेश सरकारले मंगलबार मङ्सिर 9 गते विवाह पञ्चमीको अवसरमा सार्वजनिक बिदा गरिएको छ। गृह सञ्चार तथा कानुन मन्त्रालयले सोमबार सूचना जारी गर्दै आज सार्वजनिक बिदा दिएको छ। मध्य प्रदेश सरकारद्वारा मिति 2081 साल चैत 22 गतेको प्रदेश राजपत्रमा प्रकाशित 2082 सालमा दिने बिदा सम्बन्धी सूचना सम्बन्धमा मिति 2082 साल मङ्सिर 9 गते मङ्गलबारका दिन विवाह पञ्चमीको सार्वजनिक बिदा भएको बेहोरा सम्बन्धित सबैमा जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ, जारी सूचनामा भनिएको छ। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो भूमिकाको कारण पार्टीको आन्तरिक विवादमा नबोल्ने बताएका छन्। पौडेललाई भेट्न सोमबार शीतल निवासमा दर्शकबिन शीतल निवासमा पुगेका काङ्ग्रेस नेताहरूलाई राष्ट्रपति पौडेलले पार्टीभित्रको विवाद एकताबद्ध भएर आफै मिलाउन आग्रह गरेका हुन्। राष्ट्रपतिलाई भेट्न काङ्ग्रेस नेताहरू गुरु घिमिरे, सुभाष पोखरेल, बलदेव तिमिल्सेना, रमेश धमाल, अमरसिंह पुनसहित पुगेका थिए। भेटमा आफूहरूलाई राष्ट्रपतिले भनेको कुरा उद्घोष गर्दै नेता पोखरेलले भने, म पार्टीको विवादका विषयमा केही पनि बोल्दिन, पार्टीभित्र देखिएको विवाद मिलाउने जिम्मा तपाईँहरूकै रहेको छ। राष्ट्रपति पौडेलले अहिले मुलुक सङ्कटमा रहेकाले राजनीतिक दलहरू साङ्गठिक भएर सङ्कटको समाधान गर्नतिर लाग्न आग्रह गरेका छन्। यसबारे राष्ट्रपतिको भनाई उद्घोष गर्दै पोखरेलले भने, अहिले मुलुक सङ्कटमा रहेको छ, लोकतान्त्रिकलाई बचाउनु छ, संविधानलाई बचाउनु छ, त्यसैले दलहरू फुटेर होइन एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। काङ्ग्रेसका नेताहरूले राष्ट्रपतिलाई पार्टीको पछिल्लो अवस्था र वर्तमान राजनीतिक अवस्थाबारे जानकारी गराएका थिए। त्यस्तै लोकतान्त्रिकका लागि जीवनभर लडेकाले संविधान र लोकतान्त्रिकलाई संस्थागत गर्नका लागि अझै दह्रो अभिभावकीय भूमिका निर्वाह गर्न आग्रह गरेका थिए। राष्ट्रपतिको सचिवालयले राष्ट्रपति पौडेलले पार्टीभित्रको आन्तरिक विवादबारे राष्ट्रपतिले कुरै नगरेको जानकारी दिँदै आइरहेको छ। राष्ट्र प्रमुखले एउटा पार्टीभित्रको आन्तरिक विवादबारे बोल्न नमिल्ने बताउँदै आइरहेको छ। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका काठमाडौँ सभापति प्रदीप विष्टले पदबाट राजीनामा दिएको फिर्ता लिएका छन्। प्रवक्ता मनिष शाहले जिल्ला सभापति विष्टले दिएको राजीनामा सोमबार फिर्ता लिएको जानकारी दिँदै आइरहेका छन्। विष्टले उठाएको मुद्दा पार्टीले सम्बोधन गर्ने सहमति बनेसँगै विष्टले राजीनामा फिर्ता लिएको बताएको छ। विष्टले पारदर्शिता, व्यतिथि र निर्णयहीनताको विषयमा पार्टी कमिटीमा कुरा राखे पनि सम्बोधन नभएको भन्दै गत शुक्रबार पदबाट राजीनामा गरेका हुन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। नेपाली कम्युनिस्ट पार्टीमा गएका जसपा नेता राजेन्द्र श्रेष्ठ सहितका नेताहरूको जिम्मेवारी खोसिएको छ। जनता समाज पार्टीले उनीहरूको जिम्मेवारी खोसेर अभिलेखबाट नाम हटाएको जानकारी दिँदै आइरहेको छ। जसपा अध्यक्ष अशोक राईले विज्ञप्ति जारी गरेर श्रेष्ठसहित रणध्वज परशुराम बस्नेत र विभागीय प्रमुखहरू दुर्गामणि देवान, डाक्टर पुष्पराज राज कडी र कृष्णबहादुर घलेको जिम्मेवारी खोसेर अभिलेखबाट नाम हटाएको उल्लेख गरेका छन्। उनीहरूले आफूहरू पार्टी अलग भएको जानकारी पत्र दर्ता गराएको अध्यक्ष राईको भनाइरहेको छ। यस्तो जानकारी हस्ताक्षरसहित लिखित रूपमा आएको हुँदा आजैका मितिबाट उहाँहरू जनता समाज पार्टीको कुनै जिम्मेवारीमा नरहेको कुरा प्रष्ट पारिन्छ। उहाँहरूले जो जसँग व्यवहार गर्नुहुन्छ त्यो दलको तर्फबाट नभई व्यक्तिगत व्यवहार हुने कुरा पनि स्वयं सिद्ध रहेको छ। उहाँहरूलाई पार्टीको सबै जिम्मेवारी र अभिलेखबाट आजैका मितिदेखि मुक्त गरिएको जानकारी गराइन्छ, विज्ञप्तिमा भनिएको छ। साङ्गठनिक गतिशीलता भएन भन्ने नाममा विचार बोकेर उभिन नसक्नु र क्षुद्र स्वार्थका लागि कसैमाथि बोझ बन्नु आत्मसमर्पण भएको जसपाको ठहर रहेको छ। नाभिमा सुगन्ध बोकेर हावामा खोजेर हिँड्ने कस्तुरी मृगको कथा जस्तै भ्रममा परेका सम्पूर्ण साथीहरूलाई अविचलित रूपमा आफ्नो विचार र विश्वासमा उभिन र पार्टीमा क्रियाशील हुन हार्दिक अपिल गर्दछु, विज्ञप्तिमा भनिएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले बुद्ध जन्मस्थल लुम्बिनीको अवलोकन भ्रमण गरेका छन्। उनले लुम्बिनी स्थित मायादेवी मन्दिर, अशोक स्तम्भ र पुष्करणी पोखरीको अवलोकन गरेका छन्। गृहमन्त्री अर्याललाई लुम्बिनी विकास गुरु योजना, लुम्बिनीमा भएको उत्खनन र संरक्षण प्रयास तथा लुम्बिनीको तथा ऐतिहासिक महत्त्वबारे लुम्बिनी विकास कोषका कामु सदस्य सचिव ज्ञानेन राईले जानकारी दिँदै आइरहेका थिए। गृहमन्त्री अर्यालसँगै गृह सचिव रामेश्वर दङ्गाल, प्रहरी महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले पनि लुम्बिनीको भ्रमण गरेका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीको 11औं महाधिवेशन नेतृत्व चयनमा केन्द्रित हुने बताएका छन्। एमालेको 11औं राष्ट्रिय महाधिवेशन प्रचार समितिको भेलालाई आज सम्बोधन गर्दै महासचिव पोखरेलले पार्टीको नीति तथा कार्यक्रम विद्वान महाधिवेशनले गरेकाले 27 मङ्सिरबाट हुने राष्ट्रिय महाधिवेशन नेतृत्व चयनमा केन्द्रित हुने बताएका छन्। महाधिवेशन प्रतिनिधि चयनदेखि नेतृत्व निर्माणसम्मका सबै प्रक्रिया लोकतान्त्रिक मूल्य मान्यतामा आधारित रहेर हुनेछन्। उनले भने महासचिव पोखरेलले पार्टीको भावी कार्यदिशा, संरचना र विद्वान सम्बन्धी महत्त्वपूर्ण निर्णय महाधिवेशनमै अन्तिम रूप पाइसकेका पनि बताएका छन्। उनले पार्टीको 11औं महाधिवेशनले प्रतिगमनको विरुद्ध निर्णायक भूमिका खेल्ने बताएका छन्। यो महाधिवेशन प्रतिगमन विरुद्धको निर्णायक राजनीतिक प्रक्रिया हुने उनले बताएका छन्। महासचिव पोखरेलले महाधिवेशनको उद्घाटन समारोहमा हुने जनप्रदर्शन अहिलेसम्मकै सबैभन्दा ठूलो ऐतिहासिक प्रदर्शन हुने पनि दावी गरेका छन्। त्यसका लागि तलसम्म लाग्न पोखरेलले आग्रह गरेका छन्। उपमहासचिव प्रदीप ग्यालीले महाधिवेशनले राष्ट्रियता, सामाजिक विकास र पुनर्निर्माण जस्ता मूल राजनीतिक सवाललाई एजेन्डामा केन्द्रित गर्ने दावी गरेका छन्। उनले युवा पुस्ता विशेष जेनजी जोड मैत्री संरचना निर्माणमा महाधिवेशनमा जोड दिने र महिलाको सहभागिता तथा नेतृत्व भूमिकामा उल्लेख वृद्धि हुने बताएका छन्। पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले महाधिवेशनमा बागमती प्रदेशलाई विशेष प्राथमिकता दिएको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी फागुन 21 मै प्रतिनिधि सभा सदस्य निर्वाचन हुने भन्दै बताएका छन्। जिल्ला समन्वय समिति दोलखाको सभा हलमा आज भएको कार्यक्रममा उनले सरकारले चुनावको लागि वातावरण बनाइरहेकाले चुनाव हुँदैन कि भनेर फैलाउने भ्रमलाई चिर्ने गरी काम गर्न कार्यालय प्रमुखलाई निर्देशन दिँदै आइरहेको छ। मन्त्री खरेलले भने चुनावका लागि आवश्यक पर्ने सम्पूर्ण तयारी भइरहेको छ। आवश्यक स्रोत साधनदेखि जनशक्ति जुटाउने काम भइरहेका छन्। त्यसैले भ्रम र कसैको दबाब एवं प्रभावमा नपरी मतदान केन्द्रमा गई मत दिन वातावरण बनाउन लाग्नुहोस्, यसमा सबैको सहयोग आवश्यक रहेको छ। उनले फागुन 21 गते चुनाव होला र भनेर कुनै शङ्का नगर्न कर्मचारी, राजनीतिक दल, सुरक्षा निकाय र निर्वाचन कार्यालयहरूलाई आग्रह गरेको छ। मन्त्री खरेलले जनताले कुनै गुनासो नगर्ने गरी नियमित सेवा प्रवाहमा समेत ध्यान दिन सबै कार्यालय प्रमुखलाई आग्रह गरेको छ। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसालले मतदान हुने स्थलको अनुगमन गरी अवस्था बुझ्ने काम निरन्तर भइरहेको बताएका छन्। उनले जिल्लामा हाल 1,63,133 जना मतदाता रहेका र विगतमा 94वटा मतदान केन्द्र रहेको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यालीले अध्यक्ष केपी शर्मा ओलीको कर एक भरपर्दो र विश्वासिलो नेता रहेको बताएका छन्। एमालेका हरेक वार्ता र छलफलमा सहभागी हुने उनी वैचारिक र अध्ययनशील नेताको रूपमा चिनिन्छन्। पार्टीमा स्पष्ट वक्ताको रूपमा चिनिने उनी विषयमा गहिरो अनुसन्धान गर्ने नेता पनि हुन्। यसपटक मङ्सिर 27 देखि काठमाडौँमा हुने 11औं महाधिवेशनबाट ओली नै अध्यक्षमा कायम रहने ग्यालीले बताएका छन्। उनी अहिले ओलीको विकल्प नभएको तर्कसहित महाधिवेशन प्रतिनिधिले पनि यो कुरालाई अनुमोदन गर्ने बताएका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा उम्मेदवारी दिँदा ओलीलाई फरक नपर्ने उनको तर्क रहेको छ। उनले नेतृत्वमा जान चारवटा गुण चाहिने बताएका छन्। कम्तीमा नेतृत्वमा पुग्न चाहनेले सबैको नजरमा लायक हुनुपर्ने उनको तर्क रहेको छ। सञ्चारगिरीको उदाहरण दिँदा पनि 20औं 40औं वर्षको अनुभव भएको 15 जना सञ्चारकर्मी होलान्, तर ती सबै सम्पादक बन्छन्, त्यसका लागि योग्य हुन्छन् उनले प्रश्न गरेका छन्। दशौं महाधिवेशनबाट उपमहासचिव बनेका ग्याली आफै पनि यसपटक महासचिवमा जान चाहन्छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन हुनुमा ओलीको दोष नभएको तर्क पनि गरेका छन्। बरु त्यस आन्दोलनमा घुसपैठ भएको उनले बताएका छन्। भन्छन्, जेनजी आन्दोलनको क्रममा क्षति हुनुमा अध्यक्ष ओलीको गल्ती छैन। त्यसबेला नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारको काम प्रभावकारी नभएको भए समीक्षा हुनुपर्छ भन्नेमा छलफल चल्नुपर्ने कुरा ठिक रहेको छ। तर भदौ 23 गतिको घटना हिंसात्मक हुनुमा उहाँको गल्ती छैन। बरु सरकारले चाहिने भन्दा बढी उजागर देखायो। आन्दोलनपछि ओली लोकप्रिय वा अलोकप्रिय के छन् यो 11औं महाधिवेशन र फागुनमा हुने भनिएको निर्वाचनमा हेर्न ग्याली आग्रह गर्छन्। ग्यालीले 11औं महाधिवेशनमा ओलीकै प्यानलबाट महासचिव हुने तयारी गरेका छन्। खबरहरूले अब महासचिव बन्ने तयारीमा हुनुहुन्छ भनेर सोधेको प्रश्नमा भनेर यसबारे धेरैले चासो राख्नु भएको छ, तर अहिले नै छलफल भइसकेको छैन। जिम्मेवारी लिन तयार छु। ग्यालीसँग एमाले महाधिवेशन तयारी, आगामी नेतृत्व, जेनजी आन्दोलनपछि एमालेको दृष्टिकोण, आन्दोलनबारे धारणा, आगामी निर्वाचनमा एमालेको तयारी लगायतमा केन्द्रित रहेर कुरा गरेका छौँ भन्दै बताएका छन्। हामीले पनि बाहिर कुरा सुनेका हौ। गत बिहिबार चिया पसलमा बसेको बैठकमा ईश्वर कमरेड बाहेक कसैले कुनै पदमा उठ्ने भनेर घोषणा गर्नुभएको छैन। ईश्वर कमरेडले मेरो उम्मेदवारी नेतृत्वमा रहन्छन् भन्नुभएको छ। उहाँले दशौं महाधिवेशनमा पनि तयार छु भनेको हो, तर मलाई रोक्नुभयो। यसपटक तयार छु भन्नुभएको छ। कमिटीभित्र कुरा नराखे पनि कतिपय साथीहरूको अभिव्यक्ति हेर्दा प्रतिस्पर्धामा आउन चाहेको भन्ने लागेको छ। पार्टीभित्र स्वास्थ्य प्रतिस्पर्धा हुनु सामान्य विषय रहेको छ, तर त्यो प्रतिस्पर्धापछि पनि पार्टी एक ढिक्का आउनुपर्छ। त्यसैले पार्टी चिरा पार्नु हुँदैन, फोहोरतिर जानु हुँदैन। पहिला औपचारिक रूपमा ईश्वर कमरेडलाई घोषणा गर्न दिऊ। म चाहिँ स्पष्ट छु, अहिले एमाले नेतृत्वलाई कमजोर पार्ने कुनै प्रयान्त उचित छैन, किनकि यति बेला राष्ट्र सामु असहज परिस्थिति रहेको छ। यो बेला पार्टी कमजोर हुनुहुन्न, नेता र नेतृत्व कमजोर हुनुहुन्न। मेरो मात्रै होइन, अधिकांश नेताहरूको चाहना सङ्कटको बेला ओली कमरेड नै नेतृत्व गर्नुपर्छ भन्दै जनाएका छन्। यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यति नै सम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ दर्शकबिन।